बिहान बिहान यस्तो मजाले हिमाल खुलेको छ कि राम्रो हुँदै आएछ। आम्मा, मेरो यो फुलहरू त छ बिरुवाहरू चाहिँ। अनि यो चाहिँ कटिङबाट सारेको कलर निस्क्यो नि त, बेबी मजाले फुल्दैछ है। गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ साथीहरू आज चाहिँ यो फुल चाहिँ मैले उता बिरौटातिर पुऱ्याउनु पर्ने हुन्छ, पुऱ्याउनु पर्ने छ साथीहरू। अनि मैले चाहिँ अहिले भर्खर सबै प्याक गरिसकेँ है। यसरी चाहिँ 8वटा छ बिरुवाहरू चाहिँ। अनि मैले चाहिँ एउटा यो डेन्थस चाहिँ साथीहरू सिस्टरलाई गिफ्ट। अनि त्यसपछि म चाहिँ अब जान लागेको साथीहरू। आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मैले चाहिँ सबै प्याक गरिसकेँ साथीहरू, यसरी नै सबै प्याक गरिसकेँ है। अब चाहिँ लिएर जानुपर्ने हुन्छ। गुड मर्निङ साथीहरू, हिजो चाहिँ यस्तो घामै लागेको थिएन कि साथीहरू, पानी नै परेको थियो। आज चाहिँ बिहान बिहान यस्तो मजाले हिमाल खुलेको छ कि साथीहरू, देख्न सक्नुहुनेछ है। अनि बिहान बिहान मजाले घाम लागिसक्यो। आजको दिन चाहिँ मजाले खुल्यो हिमाल चाहिँ, यस्तो मजाले। मेरो यो क्यालान्चोए चाहिँ लगभग लगभग अब चाहिँ सबै नै फक्रिसकेछ साथीहरू। यहाँ अलिअलि बाँकी छ है यतातिर, नत्र त अस्तिको भन्दा त धेरै नै फुलिसकेको कि प्रायः जस्तो चाहिँ। हेर्नुहोस् न, यस्तो मजाको फुलेछ साथीहरू। ओहो, डाहै नै लाग्दो, लोभै नै लाग्दो, हेरिरहँ जस्तो के। आम्मा, मेरो यो फुलहरू त, म त घरमा भयो भने त साथीहरू दिनैभरि फुल हेरेरै बस्ने हो। यो ह्याङ्गिङमा पनि अहिले चाहिँ यत्तिको फुल्न सुरु हुँदैछ साथीहरू। अनि यो ओरेन्जमा हेर्नुहोस् त, अस्ति चाहिँ मजाले फुलेको साथीहरू, त्यसलाई मैले पुरा सफा गरेर फ्यालिदिएँ नि त। अहिले चाहिँ कोपिलाहरू मस्तै हाल्दैछ, एउटा दुईवटा तिनवटा चारवटा कोपिला हाल्दैछ, दुईवटा चाहिँ फुल्दैछ है। अनि यो पिङ्कमा भयो, पिङ्कमा पनि सेम साथीहरू, अस्ति चाहिँ मजाले फुलेको थियो नि त। अनि मैले चाहिँ त्यो सुकेको फुलहरू चाहिँ सबै सफा गरिदिएको नि त। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ खाली खाली देख्दैछ है। यतातिर चाहिँ झन्नै कोपिलाहरू हाल्दैछ साथीहरू, तलतिर चाहिँ है देख्न सक्नुहुनेछ। अनि यो डार्क रेडमा यत्तिको फुल्दैछ। अनि यहाँ हेर्नुहोस् न, यहाँ माथि फुलिसकेर पनि यहाँबाट नि फेरि कोपिला हालेर यसरी फुल्न सुरु हुँदैछ कि साथीहरू, देख्न सक्नुहुनेछ। हेर्नुहोस् न है, सपेको बोटहरूमा चाहिँ कोही कोही बोटहरूमा चाहिँ यस्तो नि हुन्छ कि साथीहरू। मेरो अस्ति त्यो रानी कलरमा त्यस्तै त थियो नि साथीहरू, अहिले पनि छ छन त। अनि कोपिला हाल्दैछ है। बोट चाहिँ एकदमै हेल्दी हेल्दी छ मेरो यो जेरेनियमको है। यता जान्छु। अनि यसमा पनि, यसको पनि अस्ति सुरुमा चाहिँ बोट चाहिँ यति नराम्रो थियो कि साथीहरू, अनहेल्दी थियो कि बोट चाहिँ पुरा किरा लागेको जस्तो पहेँलो परेको थियो नि त। अनि मैले चाहिँ मल माटोहरू थपिदिएको थिएँ साथीहरू। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ धेरै गिलो गरेर पानी हाल्न पनि दिनु हुँदैन कि साथीहरू। यसको चाहिँ पानी जाने होल टालिएको रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँ खोलिदिएको थिएँ। त्यही भएर चाहिँ अहिले चाहिँ यत्तिको राम्रो हुँदै आएछ यो पनि साथीहरू। अनि यो हाइब्रिडमा, यो रेडमा है, हेर्नुहोस् न, यो पनि मजाले फुलिरहेछ, यस्तो मजाले फुलिरहेछ। यो पनि मजाले फुल्छ साथीहरू। यो पनि अस्ति मैले यो तिनवटा गमला राखेको थिएँ नि त, यो सेम कलर यहाँ, अरू दुईवटा चाहिँ उहाँ उतापट्टि लगेर राखिदिएको छु। त्यो पनि अहिले त फुलेछ साथीहरू। अस्ति चाहिँ एउटा नि त्यो सब पुरा सफा गरिदिएको भएर चाहिँ अनि कोपिलाहरू हाल्दै थियो नि त साथीहरू। अनि त्यो त टाइम लाग्छ, मलाई चाहिँ यहाँ चाहिँ पुरा फुलेको फुलहरू मात्रै राख्न मन लाग्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ उता हटाइदिएको। अनि यसलाई चाहिँ यो एउटा मात्रै राखेको कि साथीहरू मैले यहाँ चाहिँ।
अनि यहाँ छ अर्को, यो झन् मेरो मैले के भन्छ अरे कालो ठुलो खालको ग्रो ब्यागमा रोपेको थिएँ नि त साथीहरू। अनि यहाँको नि पहिला देख्नुभयो होला हजुरहरूले मेरो पहिलाको भिडियोहरूमा, बोट मात्रै छ्यान्द्राङ्ग परेको तर फुल चाहिँ फुलिरहेको थियो कि साथीहरू। अनि अहिले म हजुरहरूलाई त्यसको बोट पनि देखाउने छु। अनि त्यसलाई मैले चाहिँ त्यसको पातहरू हाल्नलाई, हाँगाहरू पलाउनलाई त धेरै टाइम लाग्छ नि त। अनि मैले चाहिँ यसलाई उखालेर चाहिँ फाल्न त फालेन साथीहरू, मैले उतापट्टि सारिदिएको छु। अब त्यो चाहिँ सरिसकेको छ साथीहरू, त्यो पातहरू चाहिँ पलाउन बाँकी नै छ, अझै हल्का पलाउँदैछ कि, अनि टाइम लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ त्यो ग्रो ब्यागको चाहिँ यहाँ रिपोर्टिङ गरिदिएको छु साथीहरू। मजाले फुलेको कोपिलाहरू हेर्नुहोस् त। पोहोर चाहिँ यही गमलामा रोपेको थिएँ साथीहरू मैले, यही कलरको। अनि त्यही मदर प्लान्ट हो कि साथीहरू, उता मैले सारिदिएको चाहिँ। अनि यो चाहिँ मैले कटिङबाट सारेको भयो है। अनि यो बेबी पिङ्क, यो पनि मैले कटिङबाट सारेको हो साथीहरू। यसको मदर प्लान्ट चाहिँ मैले सेल गरिसकेँ साथीहरू। यो चाहिँ कटिङबाट सारेको, धेरै साथीहरूले खोज्नुभएको, धेरै साथीहरूले मन पराउनु भएको यो बेबी पिङ्कमा हो कि साथीहरू। धेरै साथीहरूले के भन्छ अरे मन पराउनु भएको, अर्डर गर्नुभएको यही बेबी पिङ्कमा हो। तर यो मेरो बेबी पिङ्कमा चाहिँ अहिले चाहिँ छैन साथीहरू। मैले चाहिँ भर्खरै अझ कति दिन भयो, 4-5 दिन भयो साथीहरू यसको कटिङ सारेको। अब त्यो सर्नलाई त, जराहरू हाल्नलाई त कम्तीमा 1 महिना चाहिँ लाग्छ साथीहरू, किनभने यो जाडो महिनामा चाहिँ यो बिरुवाको यो हाँगाहरू पलाउन एकदमै, जराहरू पलाउनलाई एकदमै टाइम लाग्दो रहेछ कि साथीहरू। अनि त्यही भएर चाहिँ गर्मी महिनामा यो भदौ असोजतिर भने त मजाले सरिहाल्थ्यो, तर सर्न त यो महिनामा नि मजाले सर्छ यो जाडो सिजनमा नि, तर जराहरू हाल्नलाई चाहिँ अलिक टाइम लाग्दो रहेछ कि साथीहरू। अनि यो पनि यो सेम कलर नै हो साथीहरू। मैले चाहिँ यो चाहिँ तिनवटा गमलामा सारेको छु। यो एउटा भयो है, अनि यो एउटा, अनि यो एउटा। यो बेबी पिङ्कमा त मलाई यति मन परेको कलर हो साथीहरू, यति मन परेको कलर। हेर्नुहोस् त कोपिलाहरू कति धेरै हाल्दैछ। अब यो सबै फुलिसकेपछि त बोटै देख्दैन कि साथीहरू। अनि हाम्रो यो जेरेनियमहरू चाहिँ यो होचोमै, अनि यो कोपिला अलि अग्लो भएर फुल्नुपर्ने नि त साथीहरू, यिनीहरू चाहिँ तल नै टाँसिएर फुल्छ के। अनि यिनीहरू चाहिँ मजाले यो डाँठ हेर्नुहोस् त कोपिलाको अग्लो भएर अनि बल्ल माथि गएर फुल्छ क्या। मलाई चाहिँ यही नै राम्रो लाग्छ यसको चाहिँ। हेर्नुहोस् न, यी बोट भन्ने तल छ नि त, कोपिलाहरू चाहिँ माथि हालेर अग्लो अग्लो भएर फुल्छ के। यस्तो दामी भएर फुल्छ साथीहरू यो पनि है। अनि यो चाहिँ सिङ्गल प्याटलमा भयो है। मलाई चाहिँ सिङ्गल प्याटल खालको चाहिँ एकदमै मनपर्छ कि साथीहरू, यो डबलमा भन्दा यस्तो राम्रो देखिन्छ सिङ्गल प्याटलमा, देख्न सक्नुहुनेछ हजुरहरूले पनि है। यो पनि सिङ्गलमै हो है। अनि यो चाहिँ हेर्नुहोस् न, मैले खासमा सिड सारेको चाहिँ यसको हो साथीहरू, तर यो पनि सेम हो, यो पनि सिडबाट नै सारेको हो साथीहरू। तर यो चाहिँ कुन कलर निस्क्यो, कुन कलर निस्क्यो कि बेबी पिङ्क हो भने बेबी पिङ्क मैले त्यो सिडमा सारेकै, सिडमा उमारेकै थिएन, जमाएकै थिएन साथीहरू। अचम्मै निस्क्यो कि यो चाहिँ नौलो कलर नै निस्कियो है। तर यस्तो राम्रो कि झन् यो झन् कति राम्रो नौलो कलर है, हेर्नुहोस् न। अनि यो चाहिँ डार्क रेडमा, डार्क रेडमा पनि यस्तो मजाले फुल्छ साथीहरू। हजुरहरूलाई यदि चाहिएको छ भने चाहिँ अर्डर गरिहाल्नुहोस् है। मेरोमा चाहिँ डार्क रेडमा चाहिँ टन्नै छ बिरुवाहरू चाहिँ। यो चाहिँ यस्तो भिडियो फोटोमा भन्दा रियलमा चाहिँ यस्तो राम्रो छ कि साथीहरू, यस्तो राम्रो छ कि मलाई चाहिँ एकदमै मन परेको कलर हो है। डार्क रेडमा छ यो चाहिँ है, हेर्नुहोस् न। यिनीहरूको चाहिँ यस्तो सिडहरू बस्छ कि साथीहरू यसरी। मैले चाहिँ यो चाहिँ एउटा एउटा मात्रै राखेको छु कि साथीहरू, यो फुलिसकेको चाहिँ हेर्नुहोस् न, एउटा मात्रै राखेको छु। तर यो सुकिसकेपछि चाहिँ म निकालेर फेरि घाममा सुकाएर चाहिँ बल्ल जमाउँछु साथीहरू। फर्स्ट टाइम ट्राई गर्न लाग्यो कि साथीहरू यो कलरको चाहिँ। पोहोर चाहिँ मैले यसको गरेको थिएँ, तर मलाई चाहिँ उम्रिँदैन सोचिरहेको थिएँ कि मैले चाहिँ उम्रिँदैन होला सोचिरहेको थिएँ साथीहरू, तर उम्रियो क्या। जतिवटा के भन्छ अरे सिड छरेको थिएँ त्यतिवटा नै उम्रियो क्या यसको चाहिँ। अनि कोही कोही चाहिँ यो कलर पनि निस्कियो साथीहरू। अनि मैले चाहिँ यो कलर भनेर चाहिँ यो कलर कतिजनालाई सेल पनि गरेको छु कि साथीहरू। अनि उहाँहरूले झन् यो कलर चाहिँ, यो कलर भन्दा चाहिँ यो कलर मन पराइदिनु भयो कि साथीहरू। झन् यो चाहिँ नौलो कलर निस्क्यो नि त बेबी पिङ्कमा, पिङ्क र व्हाइटको भेरिएसनमा यो चाहिँ। अनि खासमा हामीले यो टाइममा चाहिँ यस्तो सिडहरू चाहिँ राख्न हुँदैन कि साथीहरू, यस्तो फुलिसकेपछि चाहिँ भाँचेर फालिदिइहाल्नुपर्छ कि। अनि यस्तो सिडहरू राख्यो भने चाहिँ हाम्रो यो अब भर्खर कोपिला हाल्दै गरेको यो फुलहरूले चाहिँ पाउनुपर्ने इनर्जी चाहिँ यिनीहरूले लिइदिन्छ। अनि त्यसपछि यिनीहरूलाई चाहिँ हटाइहाल्नुपर्छ सकेसम्म चाहिँ। मैले चाहिँ फर्स्ट टाइम यो डार्क रेडमा पनि सिड, के भन्छ अरे, सिडबाट जमाउन लाग्छु साथीहरू। सिडबाट जमाऊँ कि भनेर विचार गरेको छु। अनि त्यही भएर चाहिँ मैले यो एउटा चाहिँ राखेको छु। हेर्नुहोस् न, मजाले फुल्यो यो डार्क रेड पनि। अनि यो रानी पिङ्कमा यत्तिको कोपिलाहरू हाल्दैछ यसको चाहिँ है। यो रानी पिङ्कको चाहिँ यो यही भनेको कि साथीहरू, मैले यसको तलबाट कोपिला हालेर आएर पनि यहाँ मजाको ठुलो फुलेको थियो कि, यतै ठुलो, कति ठुलो फुलेको थियो है। यत्रो ठुलो फुलेर पनि यहाँबाट पनि फेरि अर्को कोपिला हालेर यसरी फुल्दैछ कि साथीहरू। यो चाहिँ हेर्नुहोस् न, कोही कोही बोटहरू चाहिँ त्यस्तो नै हुन्छ कि साथीहरू। यसको चाहिँ यत्तिको फुल्दैछ। अनि मैले चाहिँ यो चाहिँ दुईवटा गमलामा रोपेको छु साथीहरू। यो एउटा भयो, यो एउटा यतापट्टिको चाहिँ अब चाहिँ यो दुईवटा फुलिसकेपछि चाहिँ कोपिलाहरू हाल्दैछ साथीहरू। अलि टाइम नै लाग्छ यिनीहरूलाई फुल्नलाई चाहिँ है। अनि यो व्हाइटमा पनि अस्ति चाहिँ मैले त्यो पानीहरू धेरै दिन भएको थियो नि त साथीहरू, पानीहरू नहालेको, त्यही भएर चाहिँ पहेँलो भएको थियो कि पातहरू चाहिँ। मैले चाहिँ सबै सफा गरेर फालिदिइसकेँ नि त। अहिले चाहिँ यतिको फुल्दैछ, भित्रभित्र यतिको फुल्दैछ साथीहरू। अनि यो चाहिँ ह्याङ्गिङमा, यो पनि डार्क ह्याङ्गिङमा छ साथीहरू है। यो ह्याङ्गिङमा पनि धेरै साथीहरूले अर्डर गर्नुभएको अनि अहिले पनि छ साथीहरू मसँग बिरुवाहरू टन्नै। मसँग ह्याङ्गिङमा भनेको यही एउटा कलर मात्रै हो साथीहरू। अनि अर्को भर्खर सारेको छ साथीहरू, त्यो कटिङबाट सारेको, तर त्यो टाइम लाग्छ अझै फुल्नलाई। त्यो कस्तो कलर निस्किन्छ, मैले आन्टीको घरबाट ल्याएको हो त्यो चाहिँ। अनि कलर चाहिँ मलाई थाहा भएन कस्तो खालको निस्किन्छ, कस्तो खालको निस्किन्छ कलर चाहिँ थाहा छैन। त्यो कलर निस्केपछि पनि म हजुरहरूलाई देखाउने नै छु। रेडमा चाहिँ होइन, रेड बाहेक चाहिँ अरू चाहिँ हो, अरू कलरमा चाहिँ हो साथीहरू। यो पनि मजाले फुल्यो साथीहरू। पोहोर पनि यो मेरो यही गमलामा यही ठाउँमा राखेको थिएँ साथीहरू। पोहोर पनि मजाले फुल्यो है। तर यो चाहिँ पोहोरकै मदर प्लान्ट हो साथीहरू। अनि मैले चाहिँ सबै काटछाट गरेर चाहिँ राखेको थिएँ। अनि त्यसपछि चाहिँ हाँगाहरू पलाएर चाहिँ अहिले चाहिँ यत्तिको फुल्दैछ साथीहरू। हाम्रो यो फुलिसकेपछि चाहिँ यो जेरेनियमको फुलहरू यो बर्खाको टाइममा चाहिँ साथीहरू, अब यो हिउँद लाग्न लाग्ने टाइममा चाहिँ हामीले यो फुलहरूको चाहिँ, मदर प्लान्टहरूको चाहिँ हाँगाहरू काटिदियो भने चाहिँ साथीहरू, हाँगाहरू चाहिँ सबै जरैबाट काटिदियो भने चाहिँ जरैबाट बुस्सी भएर पलाउँछ। अनि त्यसपछि चाहिँ मजाले फुल फुल्छ क्या साथीहरू। त्यो पहिलाको बोटलाई नकाटिकन राख्यो भने त बोट मात्रै अग्लो हुन्छ साथीहरू। यस्तो बुस्सी भएर फुल्दैन, बोट मात्रै अग्लो हुन्छ, फुल धेरै फुल्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ यो जेरेनियम भनेको त बाह्रै मासे फुल हो नि त साथीहरू। अनि बर्खाको टाइममा नि हामीले यस्तो ओतमा राखिदियो भने चाहिँ फुलिदिइरहन्छ, फुलिरहन्छ साथीहरू फुल चाहिँ मजाले नै। मेरो चाहिँ बर्खाको टाइममा पनि फुल्छ साथीहरू धेरै। यहाँ मेरो, के भन्छ अरे, बाटोमा हिँड्ने मान्छेहरूले पनि भन्नुहुन्छ के, हाम्रो त फुल्दैन, तपाईँको त कति मजाले फुलेछ त यो बर्खामा पनि भन्नुहुन्छ है। मैले चाहिँ यो जेरेनियमलाई चाहिँ के गर्नुपर्छ भने साथीहरू, बर्खाको पानीबाट चाहिँ एकदमै जोगाउनुपर्छ है। यस्तो ओत लाग्ने ठाउँमा चाहिँ राखिदिनुपर्छ। अनि ओत लाग्ने ठाउँमा राखिदियो भने चाहिँ यो चाहिँ मजाले फुल्छ साथीहरू बर्खाको टाइममा पनि। अनि हामीले यो ड्याङ ड्याङ माथि नाङ्गो छानामा हामीले यो ड्याङ ड्याङ पानी आउने ठाउँमा चाहिँ राखिदियो भने चाहिँ साथीहरू जेरेनियम चाहिँ मर्छ साथीहरू। त्यही भएर चाहिँ हामीले यो जेरेनियमलाई चाहिँ बर्खाको पानीबाट चाहिँ एकदमै जोगाउनु पर्छ कि। यो ओरेन्ज कलर पनि, ओरेन्ज कलरमा चाहिँ मसँग एउटा मात्र छ साथीहरू अहिले चाहिँ बिरुवा है। अनि यो चाहिँ मेरो पोहोरकै मदर प्लान्ट हो साथीहरू। मैले चाहिँ उतापट्टि सारेको थिएँ साथीहरू, मैले त्यो धनियाँ रोप्ने ठाउँमा। अनि यस्तो मजाले बुस्सी भएर पलाएँ, अनि त्यसपछि पलायो, अनि त्यसपछि कोपिलाहरू हाल्न सुरु भयो कि साथीहरू। अनि फुलेको फुल किन त्यस्तो नदेख्ने ठाउँमा राख्ने भनेर चाहिँ मैले यो ग्रो ब्यागमा सारिदिएको थिएँ साथीहरू। अहिले चाहिँ यस्तो एक लटको मैले कोपिलाहरू चाहिँ सबै फालिदिएँ कि साथीहरू, अस्तिको लटको चाहिँ। अनि यो फेरि अर्को लट कोपिला हालेर पनि यसरी फुल्दैछ साथीहरू मजाले है। यहाँ हेर्नुहोस् न झन्, यो एउटै ठाउँबाट दुई दुईवटा कोपिला हालेछ कि। यो डाँठ एउटै हो होइन साथीहरू, देख्न सक्नुहुन्छ यो डाँठ एउटै हो, कोपिला चाहिँ दुईवटा हाल्दैछ कि। हेर्नुहोस् न, यस्तो मजाले फुल्छ सप्रेको ठाउँमा चाहिँ है। देख्न सक्नुहुन्छ, मैले चाहिँ यो ठुलो खालको ग्रो ब्यागमा सारिदिएको छु है। यस्तै छ मेरो जेरेनियमहरू चाहिँ। अहिले चाहिँ मेरो जेरेनियमहरू चाहिँ मजाले फुल्दैछ साथीहरू, मजाले फुल्दैछ है। यहाँबाट हेर्नुपर्छ, यस्तो दामी देखिन्छ साथीहरू। अहिले चाहिँ यहाँ चाहिँ अब घाम लाग्न सुरु भइसक्यो साथीहरू, यतापट्टि झ्यालमा लागिसक्यो, अब चाहिँ यता यता सर्दै आउँछ है। अनि यतापट्टि छ मेरो यहाँ सानो खालको रोज। अनि यो भयो मेरो डेन्थसको मदर प्लान्ट हो यो साथीहरू। अब यसलाई पनि मजाले तलैबाट जरैसहित आउने गरेर उकालेर चाहिँ अर्को भाँडामा रिपोटिङ गरिदिनुपर्छ। यो चाहिँ मेरो स्ट्रबेरीको बोटहरू भयो है। मेरो हेर्नुहोस् न यहाँ कति ठुलो स्ट्रबेरी, कति ठुलो थियो कि साथीहरू, पाकेर पनि हेर्नुहोस् न किराले खाइसक्यो रहेछ। यतातिर चाहिँ फल्दैछ है, यतातिर चाहिँ फल्दैछ। अनि अघि मैले भनेको थिएँ नि साथीहरू, बोट मात्रै थियो तर फुल चाहिँ फुलेको थियो भनेको थिएँ नि, यो चाहिँ यही हो साथीहरू। अब यसको नि पलाउन सुरु भयो, यो पनि सरिसक्यो साथीहरू, यहाँ ल्याएर मैले सारिदिएको थिएँ। अब यो बुस्सी भएर पलाइसकेपछि चाहिँ म अर्को भाँडामा फेरि गमलामा रिपोटिङ गरिदिनेछु साथीहरू। अनि यतापट्टि छ मेरो लोकल टमाटरको बोटहरू है, अनि धनियाँहरू पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ अघि बिहान पाइपबाट पानी हालिदिएको थिएँ, अघि बिहान चाहिँ मैले पानी हालिदिएको थिएँ साथीहरू, त्यही भएर चाहिँ सबै यसरी सुतिगएको छ क्या। अहिले चाहिँ दिउँसो घाम लागिसकेपछि चाहिँ सबै ठाडो भइजान्छ फेरि। अनि मैले यो गोदावरीको कटिङहरू चाहिँ मैले यहाँ सारिदिएको छु साथीहरू, देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ सबै सरिसक्यो है, अब अर्को साललाई चाहिँ मजाले पुग्छ है। यहाँ साग छ साथीहरू, मैले सारेको है, साग पनि राम्रो हुँदै आएछ, हेर्नुहोस् न। अनि यो सानो गमलाको चाहिँ मैले यतापट्टि ल्याएर राखिदिएको छु साथीहरू। अस्ति पनि यसमा चाहिँ मजाले फुलेको थियो नि त, अनि त्यो चाहिँ मैले पुरा फुलिसकेको फुलहरू पुरा सफा गरिदिएँ। अनि त्यसपछि अहिले चाहिँ दुइटा फुल्दैछ अनि कोपिलाहरू हाल्दैछ कि साथीहरू तल तलतिर। अनि त्यही भएर चाहिँ मैले यहाँ ल्याएर राखिदिएको छु। यो भयो मेरो बगमभेलियाको बोट है, यसरी पलाउँदैछ साथीहरू। अनि यहाँ पनि छ मेरो जेरेनियम रेडमा, अनि यो डार्क रेडमा भयो साथीहरू, यसको चाहिँ कोपिला हाल्दैछ यसरी है। यहाँ पनि यसको हेर्नुहोस् त साथीहरू, यस्तो हौसेर पात चाहिँ यत्रो यत्रो भएछ कि साथीहरू। तर म चाहिँ अहिले यो शीतमा चाहिँ चलाउँदिनँ है, भरे दिउँसो दिउँसोतिर घाम लागिसकेपछि चाहिँ म त्यसलाई सबैलाई धेरै पातहरू पनि चाहिने भन्दा धेरै पातहरू पनि राख्नु हुँदैन कि साथीहरू। अनि यो भयो मेरो जेरेनियमको बिरुवाहरू। यता तल पनि टन्नै थियो साथीहरू, मैले सबै सेल गरिसकेँ, अब चाहिँ बाँकी यति मात्रै हो है। तल चाहिँ भर्खर सारेको बिरुवाहरू छ, डाइरेक्ट घाम पर्दैन नि त साथीहरू, डाइरेक्ट सनलाइट पर्दैन नि त यहाँ साथीहरू, त्यही भएर चाहिँ मैले तल राखिदिएको छु। अनि यतापट्टि छ मेरो सबै जेरेनियमको बिरुवाहरू भयो। यो चाहिँ क्यालान्चोए है, अनि यिनीहरू चाहिँ सबै मेरो जेरेनियमको बिरुवाहरू भयो है, देख्न सक्नुहुनेछ। यो डेन्थस पनि फुल्न सुरु भइसक्यो साथीहरू। हजुरहरूले हेर्नु नै भयो होला मेरो पहिलाको यो डेन्थसको रिपोटिङको भिडियो हो है। मैले चाहिँ यो तिनवटा बिरुवा एउटै गमलामा सारिदिएको छु कि साथीहरू। यो गमला चाहिँ किनभने अलिक ठुलो नै छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ एकै ठाउँमा तिनवटा सारिदिएको छु कि। अनि त्यही भएर यस्तो बुस्सी छ। अब यो पुरा फुलिसकेपछि त यस्तो दामी देखिन्छ है। अनि यो पिङ्कमा पनि फुलिसक्यो साथीहरू है। यसको चाहिँ यो चाहिँ ह्याङ्गिङमा हो साथीहरू। यसको चाहिँ कस्तो मजाले कोपिला हालेर फुल्न सुरु हुन थालिसक्यो थियो कि साथीहरू, फुल्न फक्रिन लाग्थ्यो। हेर्नु न, कुखुराले मुन्टै भाँचाइदिएर झन् अब कुन कलर निस्किन्छ कुन कलर निस्किन्छ यो चाहिँ थाहा छैन मलाई, अझै टाइम लाग्छ यसको चाहिँ। अनि यहाँ पनि छ साथीहरू मेरो क्यालान्चोए, यहाँ पनि छ। के किनेर ल्यायो सन्देश? दुध। आज छुट्टी हो?
यो चाहिँ व्हाइट कलर लोकलमा, यसको पनि कोपिलाहरू हाल्दैछ। अनि यो सबै जेरेनियमको बिरुवाहरू साथीहरू, यिनीहरू चाहिँ मेरो घरकै लागि हो साथीहरू, यो गमलामा सारेकोहरू चाहिँ। अनि यो पोली ब्यागको चाहिँ सबै सेलमा छ साथीहरू, यसरी रोपिदिएको छु। अनि यहाँ पनि छ मेरो ह्याङ्गिङमा जेरेनियम। अनि यो भयो मेरो लालुपातेहरू है। लालुपातेको चाहिँ मैले तिनवटा ग्रो ब्यागमा मात्रै राखिदिएको छु साथीहरू, अरू चाहिँ सबै हटाइसक्यो। यसपालि किन हो किन हो लालुपाते राम्रोसँगै फुलेन कि मेरो चाहिँ साथीहरू। अनि यो चाहिँ अर्को साललाई हुन्छ नि त कटिङबाट सार्नलाई, त्यही भएर चाहिँ मैले चाहिँ यो तिनवटा चाहिँ राखेको छु साथीहरू। त्यही हो साथीहरू, मैले चाहिँ अघि भर्खर माथि हिजो बेलुका चाहिँ लुगा धोथेँ कि सटन्नै, अनि त्यसपछि बिहानै गएर माथि लुगा सुकाएँ। अनि यस्तो दामीसँग हिमाल खुलेको रहेछ क्या आज चाहिँ। हिजो चाहिँ कस्तो झरी हालेर, झरी हालेको भन्नाले पानी परेको थियो, तर दिनैभरि हुस्सो लाएर के कस्तो नराम्रो दिन भएको थियो कि। आज चाहिँ बिहानैबाट यस्तो मजाले घाम लागेछ है। त्यही हो साथीहरू, मेरो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। यस्तो राम्रो फुलिरहेछ मेरो यो जेरेनियमहरू चाहिँ। अनि भिडियो नबनाऊँ भने पनि बनाउन मन लागिहाल्छ क्या साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.